नमस्कार। आज मधेस र पर्यटन दुईटालाई जोडेर केही कुरा राख्दैछु। मधेसको विकासको सन्दर्भमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान छ, किन छ, कसरी यसले मधेसको विकासमा योगदान दिन सक्छ भन्ने सन्दर्भमा के जिज्ञासा भएको हुँदा त्यसको निराकरण हेतु मैले केही कुरा राख्दैछु। वास्तवमा मधेसको कुरा गरिरहँदा त्यहाँको सामाजिक आर्थिक अवस्था अलि दयनीय नै छ। अहिले हामीले देखिरहेछौँ विभिन्न घटनाक्रमहरूले पनि कि मधेसको राजनीतिक अवस्था पनि यी सबलाई हेर्दाखेरि अब मधेसमा जति सक्दो चाँडो हुन्छ विकासलाई तीव्रता दिनुपर्दछ भन्ने मेरो अभिमत रहेको छ। मैले चुनावको सन्दर्भमा पनि मधेसको सामाजिक रूपान्तरण चाहने हो भने अब पर्यटकीय विकासलाई उच्चतम महत्त्व दिएर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले एजेन्डा तय गरेको थिएँ। तर यस सन्दर्भमा अझ पनि धेरैको ध्यानाकर्षण भएको अवस्था छैन। केही इलाइटहरू अझ पनि यसलाई उच्च प्राथमिकतामा राख्न नचाहिरहेको देखिन्छ। अब त्यहीँनिर तराई मधेसकै कुरा गर्ने हो भने लुम्बिनी कपिलवस्तुलाई हेर्ने हो भने बुद्ध को ऐतिहासिकताले गर्दा त्यहाँ लाखौँ पर्यटक आउँदछ भने त्यसैको पारी उत्तर प्रदेशमा पनि त्यही किसिमले पर्यटकीय विकास भएको छ र उत्तर प्रदेशको विकासमा त्यहाँको पर्यटकीय विकासले महत्त्वपूर्ण योगदान दिएको अवस्था छ। तर मधेसलाई हेर्ने हो भने मधेसको ऐतिहासिकता, सिभिलाइजेसन अत्यन्त पुरानो रहेको छ, यसमा कुनै दुविधा छैन। 2500 3000 वर्ष पुरानो यहाँको सभ्यता रहेको छ, मिथिला सभ्यता रहेको छ। त्यसै कारणले बुद्धकालीन सभ्यता पनि छ, जैनिजम पनि छ र किराँतीहरूको केही प्रभावहरू पनि रहेको अवस्था छ। यसको चाहिँ अझ पनि धेरै अध्ययनहरू नभएको अवस्था छ मधेस, त्यस दृष्टिकोणले पनि बहिष्करणमा परेको अवस्था छ। मधेसमा कृषि औद्योगिकरण हुँदाहुँदै पनि यसले यथार्थमा भन्ने हो भने त्यहाँको माइक्रो लेभलमा स्टडी गर्ने हो भने त्यहाँको सामाजिक आर्थिक रूपान्तरणमा त्यति ठुलो योगदान दिएको छैन। यद्यपि नेसनल जिडिपीमा यसको योगदान रहेको छ केही न केही। भने अब प्रश्न उठ्दछ, अब पर्यटकीय विकास नै एउटा यस्तो माध्यम हुन सक्दछ जसले मधेसको समग्र सामाजिक आर्थिक विकास सम्भव छ। किनभने जसरी मधेसको सामाजिक अवस्था, थलथलो सामाजिक अवस्था छ, हामीले देखिरहेछौँ जातपातका कुराहरू, जेन्डरका इस्युहरू कसरी छन्, अहिले मधेसमा कसरी राजनीतिक घटनाक्रमहरू विकसित भइरहेछन्, यो सबै अशिक्षा, बेरोजगारी आदि कुराहरूले भइरहेको अवस्था छ। यसलाई चिर्नलाई, अब समग्रमा यसलाई चिर्नलाई मधेसमा पर्यटकीय विकास भित्र्याउन आवश्यक छ। यसले के गर्दछ भने बाहिरको मान्छेहरू आउने र त्यहाँको स्थानीयको आम्दानी पनि वृद्धि हुने र इन्ट्र्याक्सन हुने, यसले थलथलो जुन त्यहाँको सामाजिक अवस्था छ, जातीय अवस्था छ, लैङ्गिक मुद्दाहरू छ, त्यसलाई पनि इन्हान्स गर्ने अथवा सोसियल मोबिलिटी बढाउने काम यसले गर्दछ। मैले भने मधेसको ऐतिहासिकता पुरानो छ, त्यहाँ थुप्रो मठ मन्दिरहरू छन्, थुप्रो ऐतिहासिक सम्पदाहरू छन्, त्यहाँको कल्चर धनी छ, थुप्रो भाषाहरू पनि छन्, रहनसहन खानपिनमा यति भेराइटी छ कि त्यो तपाईँ छक्क पर्नुहुन्छ। मधेसको यसरी कल्चर अत्यन्त धनी छ, हुँदाहुँदै पनि सामाजिक अवस्था जकडिएको अवस्था छ। यो लामो समयदेखि बाहिरी संसारसँग आइसोलेट भएको अवस्थाका कारणले गर्दा यसो भएको हो। र यसको पारीको बिहारको अवस्था पनि त्यस्तै छ। यद्यपि भारतले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेभिली डेभलपमेन्ट गरेछ, तर सामाजिक अवस्था त्यहाँ त्यस्तै छ, होइन। यसरी मधेसको वीरगञ्ज, यता बाह्र पर्साको सिमरौनगढ गढीमाईदेखि यता आउने हो भने जनकपुर धाम, यता आउने हो भने राजविराजको छिन्नमस्ता जस्ता अत्यन्त महत्त्वपूर्ण अझ थुप्रो छन् योभन्दा है, मैले नाम यहाँ सबैको लिन सकिनँ। कोशीसम्मको यो चाहिँ हेर्ने हो भने धेरै धनी छ त्यहाँ सम्पदाहरूमा, होइन। त्यो हुलाकी रोडलाई चाहिँ अत्यन्त चाँडोभन्दा चाँडो निर्माण गर्न आवश्यक छ। हुलाकी रोड भनेकै मधेसको एउटा पहिचान पनि हो र त्यहाँबाट कोशी हुँदै, जस्तो वीरगञ्जबाट छिरेर जनकपुर हुँदै, राजविराज हुँदै, कोशी हुँदै, चतरा हुँदै यदि हामी हाइवेको थ्रु आउँछौँ भने फेरि त्यहाँ शम्भुनाथ, थुप्रा यस्ता ऐतिहासिक सम्पदाहरू छन् है हाइवेतिर पनि मधेसको, होइन। यसले चाहिँ त्यो टुरिज्म सेक्टर भाइब्रेन्ट हुने अवस्था पनि छ। र त्यो सँगसँगै पारी बिहारमा पनि थुप्रो यस्ता जस्तो हिन्दू सभ्यता, बौद्ध सभ्यता, जैनिजम, किराँतेस अरू थुप्रो आदिवासीहरूको पनि कल्चर लुकेको अवस्था छ, होइन? यसलाई जोड्न सक्यौँ भने भारतसँग मिलेर मधेसको समग्र पर्यटन विकासलाई यदि हामीले बढाउन सक्यौँ भने मलाई लाग्दछ मधेसको जुन किसिमले अहिले सामाजिक पछौटेपन, जुन सामाजिक राजनीतिक अवस्था देखेको छ थलथलो, त्यसलाई चिर्न चाहिँ मद्दत पुर्याउँछ र सामाजिक अवस्थामा अलिकति चाँडो यसको चाहिँ जुन सोसियल मोबिलिटी छ यसले बढाउँछ। त्यहाँको जातपात हटाउने, लैङ्गिक समानतालाई महत्त्व दिने आदि कुराहरूमा यसको महत्त्व बढ्न सक्दछ। त्यस कारणले पनि म भन्दछु मधेसलाई पर्यटकीय नगरीको रूपमा यसलाई विकास गर्नुपर्दछ। यस सन्दर्भमा पढेलेखेका मानिसहरू यसप्रति सकारात्मक हुनुपर्दछ, होइन? यसमा केही इलाइटहरू नेगेटिभली लिने, बाह्य मान्छे आउँछ, कल्चर हराउँछ, या भारतको उदाहरण दिने, यस्ता किसिमको कुराहरूले हुँदैन। विभिन्न देशमा हेर्ने हो भने थाइल्यान्ड र क्याम्बोडियाको सिमानामा पर्यटकीय विकासले धेरै ठुलो महत्त्व दिएको छ। मलेसिया र थाइल्यान्डको सिमानामा हेरौँ या हाम्रै कपिलवस्तु, लुम्बिनी र युपीको सिमानामा हेरौँ, होइन? बुद्धको इतिहास लिएर कसरी टुरिज्म विकास भएको छ भने मधेसमा किन नहुने, होइन? अब त्यहाँको कृषि र औद्योगिक क्षेत्रले मात्र त्यहाँको माइक्रो लेभलमा सामाजिक आर्थिक रूपान्तरणमा योगदान नदिइसकेपछि र विश्वव्यापी रूपमा अहिले पर्यटक मात्र एउटा यस्तो क्षेत्र रहेको छ जसबाट मनङ्गे आम्दानी गर्न सक्ने, वैदेशिक देशलाई पनि वैदेशिक चाहिँ मुद्रामा योगदान पुग्ने र त्यहाँको सामाजिक आर्थिक विकास हुने सन्दर्भले पनि मधेसको विकासको सन्दर्भमा पर्यटक क्षेत्रको महत्त्व छ। त्यसकारणले यसलाई चाहिँ सरकारले उच्चतम प्राथमिकतामा दिएर यसलाई अगाडि बढाउनु पर्दछ विकासको सन्दर्भमा भन्ने मेरो मूल सन्देश रहेको छ। अहिलेलाई यति नै। अझ तपाईँहरूको जिज्ञासा धेरै छ भने अझ फेरि पनि भनौँला। हस्, धन्यवाद।